यो चाहिँ सडक काम भइसकेको छ, कालोपत्रेको काम। अन्य काम बाँकी छ, तर चाहिँ कालोपत्रेको काम चाहिँ सबै भइसकेको छ। अब फुटपाथ बनाउने, वाल लगाउने, अब यस्तै यस्तै कामहरू चाहिँ बाँकी छ भने अन्य कामहरू चाहिँ लगभग सबै सकिसकिएको छ। नमस्कार दर्शकवृन्द, दरै मिडिया हाउसमा स्वागत छ। आज नारायणगोपाल चोकको अवस्था के छ, कालोपत्रेको कामहरू कतिसम्म बढिसकेको छ अथवा फाइनल रूपमा सडक तयारी भइसक्यो कि अझै काम बाँकी छ अथवा अवस्था के छ भनेर चाहिँ अपडेटको लागि हामी जाँदैछौँ। अहिले म सामाकोशी चोकमा आइपुगेँ दर्शकवृन्द। यो सामाकोशी चोक, यहाँ सडकमा खासै कामहरू भएको छैन, काम गरिएको छैन। यो पुरानै सडक हो र साइडमा कालोपत्रे भएको छ सर्भिस लेनमा, तर यो बिचमा चाहिँ काम हुन सकेको छैन अझै। सडकको अवस्था यस्तो छ। यो रिङ रोडको कामहरू अलिकति ढिला सुस्ती भएको देख्न सकिन्छ, यो राम्रोसँग देखिन्छ भने नारायणगोपाल चोकमा भने कालोपत्रे भइसकेको छ। त्यो सर्भिस लेनमा कालोपत्रे भइसकेको छ भने अन्य ठाउँमा खासै कामहरू हुँदै गरेको देखिएको छैन। त्यो भएको कारणले आज नारायणगोपाल चोकमा के छ अवस्था यो हेर्नको लागि हामी जाँदैछौँ। हेरौँ अवस्था के छ, कति काम भइसकेको छ, कति काम बाँकी छ भनेर चाहिँ छोटो अपडेट राख्नको लागि म गइरहेको छु दर्शकवृन्द। यो ठाउँमा यसरी वालहरू लगाइएको छ, माटोहरू पनि थुपार्ने काम भइरहेको छ। बिस्तारै काम हुँदैछ, तर चाहिँ तीव्र गतिमा काम चाहिँ भएको देख्न सकिँदैन। यो प्रतीक्षालय पनि बनाइसकिएको छ, त्यो खालको कामहरू हुँदैछ, तर सडकको काम चाहिँ गरेको छैन। त्यो अवस्था छ सडकमा। अहिलेसम्मको सडकमा हेर्दाखेरि त्यो चाहिँ देख्न सकिन्छ। यसरी बार बारेर राखिएको छ सडक। यहाँ पानी जमिरहेको देखिएको छ, यहाँ पानी पानी भएको ठाउँ छ भने यता चाहिँ माटोहरू ड्याएर पुरिएको अवस्था हो। यो खास पुरिसके पछाडि यस्तो अवस्था देखिएको छ। त्यो चौकीभन्दा अगाडि बढिसकेको छु दर्शकवृन्द भने म अब वसुन्धरा चौकी कटेर वसुन्धरातर्फ जाँदैछु। वसुन्धरा चोकबाट नारायणगोपाल चोक हुँदै धुम्बाराईसम्म पुगेर म हजुरहरूलाई भिडियो राख्नेछु। वसुन्धराको स्वरूप बिस्तारै बिस्तारै फेरिँदै गएको छ। यो ठाउँमा यस्तो भनेको छ, पहिला अलि खाल्टो जस्तो थियो भने अहिले यो अवस्था छ। यहाँ माटो राख्नै बाँकी होला जहाँसम्म लाग्छ मलाई यो सडकको अवस्था देखेर।
वसुन्धरा खोलाको पुल, यो पुल हो। यो पुलभन्दा अगाडि बढिरहेका छौँ। नारायणगोपाल चोकभन्दा अगाडिको अवस्था हामी हेर्दैछौँ दर्शकवृन्द। यहाँको अवस्था के छ? सवारी साधन अलिकति बाक्लो जाम र धेरै फेरिसकेको छ यहाँको सडकको अवस्था। हामी यो साइड लेनबाट जाँदैछौँ। यो सडक अलि अगाडि नै कालोपत्र भइसकेको हो, तर अहिले चाहिँ कुनै परिवर्तन देखिएको छैन। कामहरू हुनु बाँकी छ अझै। यो साइडमा पुरै लाइन, सर्भिस लेनमा पुरै बाइक पार गर्ने ठाउँ बनेको छ। यो सडकको अवस्था यस्तो छ। यो चाहिँ सडक काम भइसकेको छ, कालोपत्रेको काम। अन्य काम बाँकी छ, तर चाहिँ कालोपत्रेको काम चाहिँ सही भइसकेको छ। अब फुटपाथ बनाउने, वाल लगाउने, अब यस्तै यस्तै कामहरू चाहिँ बाँकी छ भने अन्य कामहरू चाहिँ लगभग सबै सकिसकिएको छ भन्दा पनि हुन्छ। त्यो अवस्था देख्न सकिन्छ। भन्दै आजको यो भिडियोबाट म लोकदरे पनि बिदा हुन चाहन्छु। नमस्कार।